सन्दर्भमा जसरी पहिलोपटक नै भन्नुपर्छ, निर्वाचित भइसकेपछि यो कार्य समितिले पहिलोपटक चाहिँ यसरी कार्यक्रमको आयोजना गरेर जो अन्तर्क्रियामा सायद हामीले केही आफ्ना कुराहरू पनि राख्ने हो। त्यसो भएको हुनाले मैले पहिला चाहिँ के भन्छु भने मिडिया हाउसहरूको वर्गीकरण अब महासङ्घले गर्ने होइन, तर हामी के छ भने अब अहिले चाहिँ जो पत्रिका, टेलिभिजन अथवा अनलाइन अनि रेडियो जुन प्रकारको प्रतिनिधित्वको सवाललाई चाहिँ जहिले पनि महासङ्घले ख्याल गर्नुपर्छ जस्तो लाग्छ। पत्रिका अरू त राम्रै होला, तर म चाहिँ पत्रिका चलाउने भएको हुनाले पत्रिकाहरूमा अलिक बढी समस्या छ। हामीले पत्रिका अब चलाउने कि नचलाउने भन्ने खालको पनि धेरै पटक चाहिँ हामी सोच्ने अवस्थामा पुगेका छौँ। लगभग मैले पनि 26 वर्ष भयो पत्रकारिता गरेको, 15 वर्ष त 16 वर्ष पुग्न लाग्यो म आफैले पत्रिका चलाएको। यो बिचमा आउँदाखेरि 16 वर्षको बिचमा आइरहँदाखेरि अब छोड्ने कि चलाइराख्ने त भन्ने चाहिँ हामी दुविधामा छौँ र धेरै पत्रिकाहरू चाहिँ बन्द भइरहेको अवस्था छ। यो हाम्रो चाहिँ कस्तो भन्दाखेरि यो प्रतिष्ठाको विषय मात्रै नभएर अब आवश्यकताको विषयलाई पनि हामीले हेरिरहेका छौँ। त्यसो हुँदाखेरि अब अहिले सधैँ 5,000 10,000 पत्रिका चाहिँ राम्रोसँग सर्कुलेसन हुँदैन। अहिले 2,000 पत्रिका बजारमा जाँदाखेरि पनि आधी नै उडेर आउने अवस्थाहरू चाहिँ रहेको छ। यो चाहिँ किन त्यस्तो भयो त होइन, अहिले विभिन्न अहिलेका मिडियाहरूको विषयहरूमा पनि अब हामीले आउन सक्छौँ, तर यो विषयमा अलिकति विज्ञापनको चाहिँ सवाल हुन्छ। विज्ञापनमा समानुपातिक ढङ्गले वितरण गर्ने कि अथवा वर्गीकरणको एउटा मापदण्ड बनाउने कि कसरी गर्ने? किन भन्दाखेरि हामी मिडिया हाउसहरू चाहिँ सम्बन्धित स्थानीय तहमा अथवा व्यापारिक हाउसहरूमा जाँदाखेरि पनि यो चाहिँ महासङ्घलाई हामीले एकमुष्ट दिइसक्यौँ त, महासङ्घबाटै जानु न त भन्ने आवाजहरू चाहिँ आउँछन्। त्यसो भएको हुनाले यो चाहिँ स्थानीय तह र जो सम्बन्धित निकायहरूसँग यो चाहिँ हामी चाहिँ स्वरोजगारमुखी, हामी आफै, म चाहिँ आफै प्रकाशक पनि हो, आफै सम्पादक पनि भएको हुनाले हामीहरू चाहिँ एउटा के छ भने बाध्यता पनि छ, हामी मालिक पनि आफै हो अनि श्रमजीवी पनि आफै हो। तर त्यति भएर अहिलेको मापदण्डले हामीलाई छुट दिँदैन। हामीले पनि न्यूनतम 5 जनासम्म कर्मचारी राख्नुपर्छ अनि त्यो कर्मचारी राखेपछि सबैलाई भुक्तानी गर्नुपर्छ र भुक्तानी गर्दाखेरि ब्याङ्किङ सिस्टमबाट खातामै लगाउनुपर्छ। त्यो पैसा चाहिँ न्यूनतम जो पारिश्रमिक निर्धारण समितिले निर्धारण गरेको मापदण्डभित्रै रहेर हामीले 18,000भन्दा माथि चाहिँ पेमेन्ट गर्नुपर्छ। भनेपछि एउटा साप्ताहिक पत्रिकाले एक महिनामा चाहिँ 75,000भन्दा माथि चाहिँ महिनाको तलब दिनु खुवाउनु पर्यो, अफिसहरू राख्नु पर्यो। यी सबै कुराहरू हुँदा पनि अब हामी त सकेका छौँ र अहिले चलाइरहेका छौँ। तर अब यो चिजलाई एउटा महासङ्घले मैले भन्न खोजेको चाहिँ कार्यक्रम गर्दाखेरि समग्रमा सबैलाई भन्दा पनि अलिकति क्षेत्र छुट्याएर कार्यक्रमहरूको जो चाहिँ आयोजना गर्नुभयो भने अझ चाहिँ त्यहाँ लेखालेखीका कुराहरू आउँछन् जस्तो लाग्छ। आउने दिनहरूमा कार्यक्रमहरू योजना बनाउँदाखेरि पत्रिकावालाहरूसँग, रेडियोवालाहरूसँग, चाहिँ अनलाइनवालाहरूसँग यसरी चाहिँ हामीले छुट्टा छुट्टै रूपमा अन्तर्क्रियाहरूमा त सबैजना आइन्छ, तर त्यस्ता आउने जो कार्यक्रमहरू गर्दा चाहिँ त्यो ढङ्गले गर्नुभयो भने एउटा कुरा मलाई त्यो लाग्छ। र अर्को कुरा पत्रकार महासङ्घमा आइरहेको छैन, त्यो हामी आफैले पनि त्यस्तो गऱ्यौँ कि होइन, त्यसमा अब के हो, हामीले कसरी जानुपर्ने हो, खालि यो चाहिँ राजनीतिक पार्टीहरूको झोलेहरूको सङ्गठन हो भनेर चाहिँ पत्रकारिता गरिराखेकै मान्छेहरूले हामीलाई आरोप लगाइरहँदाखेरि, महासङ्घको हामी सदस्य बनिरहँदाखेरि, हामी महासङ्घको चाहिँ एउटा संस्थागत रूपमा गइरहँदाखेरि महासङ्घको चाहिँ सदस्य हो भनेर कोहीले भन्यो भने यो चाहिँ झोलेहरूको चाहिँ एउटा चाहिँ जो ट्याग लगाइने गरिएको छ, यसलाई चिर्नको निम्ति हामीले के गर्नुपर्ने? अब कोही साथीहरू महासङ्घको सदस्यता नपाएर त्यो ट्याग लगाइरहेका छन् भने उनीहरूको नि मापदण्ड के हो, मापदण्ड विचार गरेर आउने दिनहरूमा तिनीहरूलाई पनि विचार गरेर अगाडि जानुपर्दछ। होइन भने यो राजनीतिक दलको जो भातृ सङ्गठनको रूपमा चाहिँ पत्रकार महासङ्घलाई हेर्ने जुन बाहिरी छवि बनेको छ, यसलाई चाहिँ निखारेर यो शुद्ध रूपमा चाहिँ पत्रकारहरूको पेसागत सङ्गठन महासङ्घ हो भन्ने हिसाबमा चाहिँ अगाडि दिनहरूमा पनि यहाँहरूले कार्यक्रम गरेर जानु होला। अब बाँकी कुराहरू त धेरै साथीहरूबाट आएको छ, त्यसलाई मैले नदोहोऱ्याइकन यिनै कुराहरू राख्न चाहन्छु र बाँकी समय साथीहरूलाई बिताउँछु। धन्यवाद।
भइरहेछ नि त। यो कुरालाई चाहिँ अलिकति सबैजना महासङ्घको नि एउटा छाता सङ्गठन भएको कारणले चाहिँ पार्टीलाई चाहिँ माथि राखेर चाहिँ पत्रकारलाई चाहिँ हेरौँ भन्छु म होइन। जुन चाहिँ अब अहिले सबैजनाले उठाउनु भयो पार्टीबद्ध छ पत्रकार महासङ्घ भन्ने, त्यो कुरालाई चाहिँ अब अलिकति पार्टीभन्दा माथि राखेर सोचौँ र नयाँ पुस्ताहरूलाई चाहिँ के अपर्च्युनिटी दिन सकिन्छ, मल्टिमिडिया टुल्सहरूको विभिन्न योजनाहरूलाई चाहिँ महासङ्घले चाहिँ ल्यायोस् होइन। किनभने हामीले चाहिँ ट्रेनिङ दिनको लागि काठमाडौँ नै जानु नपरोस्, हाम्रै सुनसरीभित्र प्रदेशभरि पनि हाम्रो त्यस्ता कार्यक्रमहरू आओस् भन्न चाहन्छु। अनि जुन चाहिँ पारिश्रमिकको कुराहरू पनि छ होइन, पत्रकारले चाहिँ सबैको आवाज उठाउँदा उठाउँदै हाम्रो चाहिँ पारिश्रमिकको कहाँ गयो भन्ने पनि छ क्या होइन। अब मैले यत्रो वर्ष मैले चाहिँ पढेर पत्रकार पेसामा पढिरहेको छु, अनि मेरो पैसा चाहिँ 5,000 10,000 आयो भने मेरो जिन्दगीमा मैले पत्रकारको चाहिँ नाम मात्रै ट्याग राखेर के गर्ने? पारिश्रमिकको पनि आवाजहरू उठाउनु पऱ्यो महासङ्घले भन्ने कुरा राख्छु। हस्, thank you.
किनभने हाम्रो कम्पिटिसन चाहिँ सोसियल मिडियासँग भइदियो। हामी अफिसियल न्युज हाल्छौँ, अफिसियल बनाउन खोज्छौँ, सोर्स खोज्छौँ, के खोज्छौँ, एउटाले सर लाइक गर्छ, हाल्छ, उसको भ्यू पुरा आइरहेको हुन्छ। अब हामी अफिसियल मेकिङमा गएर पनि अलिकति भ्युज पाउँदैन, डाउन भइरहेको छ। र अर्को कुरो अहिले चाहिँ अब धेरै जस्तो चाहिँ ह्याक हुने समस्याहरू छ, पेजहरू धेरैको पेज ह्याक हुने समस्या भइदियो। अलिकति सोसियल मिडियाबाट राम्रो इन्कम गर्न सकिन्छ। मैले लगभग लगभग डलर इन्कममा एउटा सानो कुरा राख्न चाहन्छु। मेरो नोबेल ब्याङ्कको एकाउन्टै राष्ट्र ब्याङ्कले सस्पेन्ड हानेको थियो कुनै समयमा, ब्लक भएको थियो कि, किनभने मेरो डलर ट्रान्जेक्सन म्याक्सिमम् भइरहेको थियो त्यतिखेर। अनि मैले पछि फेरि सोर्स, यो सोर्सबाट मेरो इन्कम आयो भने चाहिँ मेरो खोल्थ्यो। म आजभन्दा लगभग लगभग 10-3 इयर्स अगाडि पनि राम्रो डलर इन्कम गरिरहेको थिएँ कि। अब एकाउन्टै उसले चाहिँ सस्पिसियस देखाउनु भनेको त ठुलो ट्रान्जेक्सन मात्रै हुन्छ। अहिले पनि हामीले अनलाइनबाट राम्रो इन्कम।
दिएका सुझावहरूको आधारमा हामी चाहिँ कार्ययोजना बनाएर पत्रकार महासङ्घमा अगाडि बढ्नेछौँ। यहाँका सुझावहरूलाई राम्रो सुझावहरू दिनुभएका छ र यिनीहरूलाई हामी ग्रहण गर्छौँ। केही सुझावहरू आएका छन्। अघिल्लोपल्ट म पत्रकार महासङ्घमा हुँदै सुरुवात गरेका केही कामहरूका सुझावहरू पनि आएका छन्, त्यसलाई हामी निरन्तरता दिनेछौँ र हामीभन्दा अघिल्लो कमिटीले गरेका केही राम्रा कामहरू छन्, त्यसलाई पनि हामी निरन्तरता दिँदै धेरै कुरा आएका छन्। कार्यालय व्यवस्थापनका कुरा पनि आएका छन्, तालिमका कुरा आएका छन्, प्रशिक्षण क्षमता विकास, यी सबै कुरालाई समावेश गरेर हामी अगाडि बढ्नेछौँ र केही कामहरू हामीले सुरुवात गरिसकेका छौँ। केही कुरा चाहिँ म राख्छु। अघि धेरै कुरा आए, सूचनाको कुरा धेरै, यो कहिलेकाहीँ चाहिँ के हुँदो रहेछ भने अग्रजहरूले गरे ल्याएको परिपाटीलाई पछ्याउँदै जाँदा यो समस्या हुँदो रहेछ। योभन्दा अगाडि पनि त्यो खालको प्रचलन नभएको हिसाबले बैठकको निर्णय सार्वजनिक गर्ने, यो अहिले चाहिँ धेरै जिल्लाको आयो, त्यो भएर सुनसरी किन आएन भन्ने खालको कुराहरू आए, नभएको हिसाबले त्यहीलाई पछ्याउँदै गर्दाखेरि सायद त्यहाँ हामी चुक्यौँ होला। अग्रजहरूले गर्दै ल्याएको कुराहरूलाई हामीले पनि यो गर्दै जानुपर्छ त्यो भएको हिसाबले। र अर्को चाहिँ हामीलाई एकदमै कार्यालय व्यवस्थापन एकदमै बढी समस्या छ। इतिहासको कुरा गरौँ, इतिहास लेखन हाम्रो पालामा नेतृत्वमा हामीले सुरुवात पनि गरेका हौँ, हुन सकेन। तर योपल्ट चाहिँ यहाँहरूलाई यति विश्वास दिलाउन चाहन्छु, इतिहास लेखन चाहिँ गर्छौँ हामी जसरी पनि। यो 3 वर्षभित्रमा महासङ्घको इतिहास चाहिँ हामी जसरी पनि लेख्छौँ। केही चिजहरू अहिले कार्यालयमा हुनुपर्ने चिजहरू हामीले भेटेका छैनौँ, तथापि यो समस्या छन्, तर जसरी भए पनि हामी इतिहास चाहिँ गर्छौँ र कार्यालय व्यवस्थापन पनि व्यवस्थित बनाउँछौँ। जसरी हामीले यो अहिले सुरुवातदेखि 2-3 महिना जुन पीडा भोगिरहेछौँ व्यवस्थापनको, यो चाहिँ हुन दिँदैनौँ र व्यवस्थित बनाएर जसरी एउटा कुरा चाहिँ अहिले पनि भन्छु, जुन बेला म पत्रकार महासङ्घको उपाध्यक्ष थिएँ अमरजीको नेतृत्वमा, जसरी हामीले हस्तान्तरण गरेका थियौँ र हाम्रो पछि आउने नयाँ कार्य समितिले हामी त्यही हिसाबले व्यवस्थित हिसाबले नै पत्रकार महासङ्घको सम्पूर्ण डकुमेन्टसहित हस्तान्तरण गर्नेछौँ। यति भन्दै यहाँ सबै आइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।